खै कस्तो हिजो।
शान्ति गरौँ। हामी काङ्ग्रेस लोकतन्त्रवादी शान्तिप्रेमी आज पनि तयार छौँ, तर कसैमाथि कसैले ढुङ्गा बोल्छ भने, धावा बोल्छ भने त्यसको विरुद्धमा प्रतिकारको स्वरूप मसाल बालेर झन्डा लिएर भोलि पनि तयार छौँ। तपाईँ हाम्रा साझा उम्मेदवार नेपाली काङ्ग्रेसका दिलीप खाँड, सरी देवबहादुर खाँड र उपमेयरका उम्मेदवार ईशा राणा लगायत सम्पूर्ण दसैँ वडाका हाम्रा वडाध्यक्ष र सदस्यहरूलाई भारी मतका साथ विजय गराउनु हुन अनुरोध गर्दै फेरि पनि चापकोटको विकासको निम्ति, चापकोटको बृहत्तर विकासको निम्ति, यहाँको कृषि उत्पादनको निम्ति, यहाँको पर्यटनको निम्ति हामी टेबलमा बस्न तयार छौँ, छलफलमा बस्न तयार छौँ। तर क्रिमिनल माइन्डेड बोकेकाहरू नववालीहरूले पैसाको भरमा चुनाव जित्ने आँटै मत चापकोटमा सहकारीका साना किसान सहकारीका अरबौँ पैसा भ्रष्टाचार गरेर चुनाव जितिँदैन। काङ्ग्रेसका सच्चा कार्यकर्ताहरू, इमान्दार कार्यकर्ताहरू पैसामा बिक्नेवालामा छैन। योभन्दा पहिला पनि नक्कली डाक्टरहरूले बोराका बोरा पैसा ल्याएर चापकोटमा जनता किन्न खोजेकै हो। त्यसको उत्तर।
चापकोटले दिइसक्यो अघिल्लो चुनावमा। आज भ्रष्टाचारीका नाइकेहरू, आज बलात्कारीका नाइकेहरू फेरि तपाईँ हाम्रो घरमा आउँदैछन्।
अब कार तस्कर दलाललाई दिन्छ। अब कार तस्कर बलात्कारी दलाललाई दिन्छ। अब।
खबरदार, कोही काङ्ग्रेस झुक्किने छैन, कसैलाई शिर निहुराउने छैन। ढुक्कका साथ हृदय खुला गरेर रुख चिन्हमा छाप लाउनेछ र नेपाली काङ्ग्रेसका ध्वजावाहक उम्मेदवारलाई विजय गराउने कुरामा सबैलाई अनुरोध गर्दै गठबन्धनका हाम्रा 10का र गठबन्धन सहितका सबै उम्मेदवारलाई विजय गराउने कुरामा अघि बढाउन सम्पूर्ण साथीहरूलाई, युवा तरुण दललाई, यहाँका महिला सङ्घलाई, नेवी सङ्घलाई, पार्टीका सबै साथीलाई हामी चापकोट नगरवासीले चापकोट काङ्ग्रेसको तर्फबाट हार्दिक तपाईँहरूलाई अगाडि बढ्न अनुरोध गर्दै कहीँ कतै नडराउनु होला। तपाईँको कसैको धम्कीमा तपाईँ नडराउनुहोस्। तपाईँको साथमा चापकोट काङ्ग्रेस छ। भोलि पनि दिन चाहन्छौँ। त्यसैले चापकोटको समुचित विकासको निम्ति काङ्ग्रेस तयार छ भन्दै यो सामान्य कोण सभा यही अन्त्य भएको घोषणा गर्दै र 2 मिनट गठबन्धनको तर्फबाट हरि सरलाई आफ्नो मन्तव्य राख्न अनुरोध गर्दै बिदा हुन्छु।
नेपालको मुलुक बदल्नको लागि नेपाली युवा चापाकोटको मुलुक ठाउँ बनाउनको लागि यहाँ युवा यस जुलुसबाट यस कोण सभामा सहभागी युवा लगायत यहाँ उपस्थित दुवै पार्टीका गठबन्धनका नेतामा न्यानो अभिवादन। जय नेपाल। हामी शान्तिपूर्ण चुनाव बनाउन चाहन्छौँ चापाकोटमा। यदि चापाकोटमा शान्तिपूर्ण बनाउने सिलसिलामा कुनै माथि गलत भयो भने हामी बाध्य हुनेछौँ, हामी त्यो गलत सहन सक्दैनौँ। त्यसो हुँदा पनि यो अबेला अबेला बाहेक जुलुस हिँडाल्ने खालको हिजोको गतिविधिले हामीलाई लाग्छ जुनसुकै घटना पनि दुःखद घटना हुनेछ। त्यसो हुँदा हामीले शान्तिपूर्ण ढङ्गबाट हामी चुनाव जितिसकेका छौँ गठबन्धनले चापाकोटमा। त्यसो हुँदा हामी अल टु अल जित्छौँ। हामी जनतासँग भोलि जनताको उन्नतिको लागि, जनताको सेवाको लागि हामी यहाँ गठबन्धन बनाएका छौँ। त्यसो हुँदा पनि हामी यहाँ जनसमुदायसँग सबैसँग चाहिँ हामी भोट माग्दै हामी शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्ने सिलसिलामा कुनै बाधा सहने छैन भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।